नमस्कार दर्शकवृन्द, दिनभरका देश विदेशका प्रमुख खबरहरू समेटिएको नेपाल टाइम्सको टप 50 बुलेटिनमा यहाँहरूलाई स्वागत छ। म रश्मिता उदास। सुरु गरौँ आजका प्रमुख खबरहरू। सरकारको कामको प्रकृति र गुण नयाँ ढंगबाट अघि बढाउने प्रधानमन्त्री प्रचण्डको प्रतिबद्धता। पुरानो प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा गुम्म परेर बस्नु परेको अनुभव सुनाउँदै अब ताजा भई काम गर्न पाएको महसुस गरेको प्रतिक्रिया। मङ्सिर 7 गते बिहिबार अत्यावश्यक काममा मात्र गाडी लिएर निस्कन काठमाडौँ उपत्यका ट्राफिक प्रहरी कार्यालयको अनुरोध। घरबाट निस्कन परेमा नेपाल प्रहरीको हटलाइन 100मा र ट्राफिक प्रहरीको हटलाइन 103मा फोन गरेर निस्कन आग्रह। दुर्गा प्रसाईले भोलिका लागि घोषणा गरेको कार्यक्रममा सहभागी हुन काठमाडौँ पुगेका महिलाहरू मध्यरातमा बसेको ठाउँबाट लखेटिए। पार्टी प्यालेसमा सुतिरहेको अवस्थामा अमानवीय तवरले युवा संघका कार्यकर्ता बताउने समूहले लखेटेको भिडियो सामाजिक सञ्जालमा भाइरल। घटनाबारे प्रहरीले अनुसन्धान गर्दै। आफ्नो संगठनलाई बदनाम गर्न सामाजिक सञ्जालमा भ्रामक र मिथ्या भिडियो फैलाइएको एमालेको भातृ संगठन राष्ट्रिय युवा संघको दावी। उक्त घटनामा आफूहरूको संलग्नता नरहेको अनेरा सोबिउको पनि स्पष्टोक्ति। घटनाको छानबिन गर्न माग। माइतीघर मण्डलामा निषेधाज्ञा लगाउने काठमाडौँ जिल्ला प्रशासनको निर्णय विरुद्ध सर्वोच्चमा परेको रिटमाथि आज बुधबार पनि सुनवाई हुन सकेन। न्यायाधीश नहकुल सुवेदीको इजलासमा पेशी तोकिए पनि उक्त रिट निवेदन हेर्न नभ्याइनेमा पर्यो। राष्ट्रपति, उपराष्ट्रपति कार्यालय, प्रधानमन्त्री निवास, संसद भवन र सिंहदरबार क्षेत्रमा पनि एक महिने निषेधाज्ञा लागू। भोलि एमाले निकट युवा संघ र व्यवसायी दुर्गा प्रसाईको नेतृत्वमा काठमाडौँमा प्रदर्शनको आह्वान भएकाले विभिन्न ठाउँलाई निषेधित क्षेत्र घोषणा। काठमाडौँसँग जोडिएका मुख्य नाकामा सुरक्षा निकायले जाँचमा कडाई गर्न थाले। भोलि एकै दिन दुई समूहबाट हुन लागेको प्रदर्शनलाई ध्यानमा राखेर काठमाडौँ उपत्यकाको सुरक्षा व्यवस्था कडा। गाडीमा चेकजाँचसहित आवश्यक शान्ति सुरक्षाका लागि सबै संयन्त्र परिचालन। राष्ट्रिय मानवाधिकार आयोगले मङ्सिर 7 गते हुने जनप्रदर्शनको अनुगमन गर्ने, कुनै किसिमबाट हिंसा भड्किन नदिन आयोगबाट सक्दो पहल गर्ने, कसैले पनि आफ्नो अधिकार प्रयोग गर्दा अरूको अधिकार हनन गर्न नहुने उल्लेख। नेपाल जलवायु परिवर्तनको उच्च जोखिममा रहेको सत्य निर्विवाद भएकाले जलवायु सम्मेलनमा गएर माग्ने भन्दा पनि अधिकारका लागि लड्ने योद्धाका रूपमा प्रस्तुत हुने प्रधानमन्त्री प्रचण्डको दावी। नेपालले धनी र विकसित राष्ट्रलाई आफ्नो जिम्मेवारी पालनका लागि सशक्त पैरवी गर्ने। जलवायु परिवर्तनका कारण बढ्दै गइरहेको प्राकृतिक विपत्तिसँग जुझ्न भौतिक पूर्वाधारको क्षेत्रमा विशेष सतर्कता अपनाउनु जरुरी रहेको राष्ट्रपति रामचन्द्र पौडेलको भनाई। कार्बन उत्सर्जनमा कटौती गरी प्रकृति सुहाउँदा पूर्वाधार निर्माणमा जुट्न आग्रह। चीन सरकारको अनुभव लिएर नेपालको गरिबी निवारणमा लाग्नुपर्ने आवश्यकता रहेको राष्ट्रिय सभा अध्यक्ष गणेश प्रसाद तिमिल्सिनाको भनाई। बीआरआईबाट दक्षिण एसियाली मुलुकहरूलाई आर्थिक विकास र जनताको जीवनयापनमा सुधार ल्याउन सहयोग पुग्ने आशा। सत्तारूढ गठबन्धनले सरकार छोड्नुपर्ने एमाले अध्यक्ष केपी शर्मा ओलीको भनाई। सरकारले प्रतिगामी शक्तिहरूलाई हौसला प्रदान गर्ने नालायकीपन देखाइरहेको उल्लेख गर्दै आफ्नो पार्टीलाई त्यस्ता खालका गतिविधि स्वीकार्य नहुने चेतावनी। एमालेद्वारा 14 मङ्सिरमा मध्य पहाडी लोकमार्गमा सुरु गर्ने झुलाघाट चिवा भन्ज्याङ समृद्धिका लागि संकल्प यात्राको कार्ययोजना पारित। यात्राको उद्घाटन अध्यक्ष केपी शर्मा ओलीले 14 मङ्सिरको बिहान 8:30 बजे बैतडीको झुलाघाटमा राष्ट्रिय झण्डाको झण्डोत्तोलन गरेर गर्ने। पश्चिम नेपालका भूकम्प पीडित नागरिकको जीवन रक्षाका लागि सरकारसँग एमालेको माग। चिसोमा कठ्याङ्ग्रिएर भूकम्प पीडितको ज्यान गइरहेको समाचार बाहिर आइरहेका बेला तत्काल अस्थायी आवास र न्यानो कपडाको व्यवस्था गर्न ध्यानाकर्षण। कांग्रेस नेता प्रदीप पौडेल नेतृत्वको टोलीद्वारा भूकम्पबाट प्रभावित जाजरकोटमा अस्थायी आवास निर्माणको कार्य जारी। टोलीले करिब 100 स्थानीयको अस्थायी आवास निर्माणमा सहयोग गर्ने लक्ष्य। हमास र इजरायलबीच गाजामा युद्धविराम गर्न सहमति भएको खबर सुनेपछि कञ्चनपुरको भीमदत्त नगरपालिका 3 स्थित महानन्द जोशीको परिवारमा छोरा सकुशल फर्कने आशा बढ्यो। 46 दिनदेखिको पर्खाइको सुखद अन्त्य हुने विश्वास जागे पनि उनको अवस्था अझै अज्ञात। रंगभेद विरुद्ध एकता दिवस मनाउन जनमत पार्टीका अध्यक्ष समेत रहेका प्रतिनिधि सभा सांसद चन्द्रकान्त राउत सिकेद्वारा संकल्प प्रस्ताव दर्ता। मङ्सिर 10 गते रंगभेद विरुद्ध एकता दिवस मनाउन र रंगभेद नगर्ने राष्ट्रिय संकल्प लिन भन्दै प्रस्ताव दर्ता। प्रतिनिधि र प्रदेशसभा सदस्यको चुनाव अघिल्लो चुनावको अन्तिम परिणाम घोषणा भएको 4 वर्ष 11 महिनापछिको पहिलो आइतबार गर्ने निर्वाचन आयोगको प्रस्ताव। हरेक आवधिक चुनावको मिति पहिले नै किटान हुँदा तयारीका लागि सबै पक्षलाई सजिलो हुने आयोगको भनाई। निर्वाचन आयोगले राष्ट्रिय सभा सदस्य निर्वाचनमा भाग लिने मतदाताहरूको नयाँ मतभार तोकियो। प्रदेशसभा सदस्यको मतभार 53 र गाउँपालिका अध्यक्ष तथा उपाध्यक्ष र नगरपालिकाका प्रमुख तथा उपप्रमुखको मतभार 19 कायम। नेपालको मौलिकता, धर्म, संस्कृति, स्वाधीनता र स्वाभिमानमा आँच आउने संवाद र दृश्य प्रसारणमा रोक लगाउने सहितका 4 बुँदे सुझावसहित सेन्सर बोर्डलाई काठमाडौँका मेयर बालेन शाहको पत्र। प्रतिबन्धित दृश्य तथा संवाद प्रदर्शनमा आए आवश्यक कदम चाल्ने चेतावनी।
प्रसारण लाइनको ठेक्का रद्द गरेर एमसीसी परियोजना संकटमा फस्दा समेत मिलेनियम च्यालेन्ज एकाउन्ट नेपाल सञ्चालक समिति बोर्ड बैठक बस्न सकेन। 2 महिनादेखि बैठक नबस्दा परियोजनाको निर्माणका लागि पुनः टेन्डर आह्वान गर्ने विषय अन्यलमा। सेती प्रादेशिक अस्पतालमा गैराती नवजात शिशुको मृत्यु भएपछि आफन्तको विरोध। स्थानीय 24 वर्षीय तारा विकले शल्यक्रिया मार्फत जन्माएको शिशुको मृत्यु भएपछि चिकित्सकको लापरवाही भन्दै आफन्तद्वारा अस्पताल घेराउ, संलग्न चिकित्सकलाई कारवाही र क्षतिपूर्तिको माग। सर्लाहीको हरिपुर नगरपालिका 8 जुटपानीमा हिजो मंगलबार स्कुल बसले ठक्कर दिँदा सोही विद्यालयमा पढ्ने एक विद्यार्थीको ज्यान गयो। हरिपुर नगरपालिका 8 घर भई लालबन्दी नगरपालिका 2 बस्ने वीरेन्द्र पासवानका 6 वर्षका छोरा आदित्य पासवानको उपचारको क्रममा मृत्यु। चितवनको भरतपुर महानगरपालिका 12 मिलनचोकमा राजमार्ग नजिकै एक महिला र एक पुरुषको शव बोरामा भेटिए। मृतकको शनाखत नभएको र उमेर अन्दाजे 30-35 वर्षको जस्तो देखिने प्रहरीको भनाई। पोखराको नागढुङ्गा स्थित एक होटलमा मंगलबार अचेत अवस्थामा फेला परेकी तनहु भीममादकी 38 वर्षीय सुकुबिकको मृत्यु। घटना शंकास्पद रहेको र अनुसन्धानका लागि 6 जनालाई नियन्त्रणमा लिएको प्रहरीको भनाई। सप्तरी जिल्ला कारागारमा कैद भुक्तान गरिरहेका एक कैदीबन्दीको हिजो मंगलबार ज्यान गयो। कर्तव्य ज्यान मुद्दामा कैद भुक्तान गरिरहेका सप्तरीको राजविराज नगरपालिका 15 का 65 वर्षीय नन्दलाल मण्डलको मृत्यु। सगरमाथा क्षेत्र भ्रमणमा आएका एक जर्मन पुरुष नागरिक झण्डै 2 महिनादेखि बेपत्ताको खोजी भइरहे पनि अहिलेसम्म अवस्था पत्ता लाग्न नसकेको प्रहरीको भनाई। दूरसञ्चार प्राधिकरणले उपकरण नै आयात नगरी कर छलिएका मोबाइल फोनहरू नेपालमा नचल्ने प्रविधि लागू गरेको भनी चौतर्फी प्रचार। दर्ता नगरिएका र कर छलिएका भनी बन्द गराएको करिब 804 फोनहरू प्राधिकरणले प्रणालीबाट नभई मोबाइल सेवा प्रदायकलाई सूची पठाएर बन्द गराएको टेलिकम स्रोतको भनाई। काभ्रेको भुम्लु गाउँपालिका 4 स्थित धारापानी हिले सामुदायिक वन उपभोक्ता समितिका अध्यक्षसहित 3 जना विरुद्ध भ्रष्टाचार मुद्दा दायर। बदनियत राखी आपसी मिलेमतोमा उपभोक्ता समितिको ब्याङ्क खाताबाट 9,13,280 रुपैयाँ झिकेको खुलासा। शेयरको भित्री कारोबार गरी गैरकानूनी सम्पत्ति आर्जन गरेको अभियोगमा सम्पत्ति शुद्धिकरण अनुसन्धान विभागद्वारा रिडी पावर कम्पनीका पूर्व अध्यक्ष गुरुप्रसाद नेउपाने विरुद्ध विशेष अदालतमा मुद्दा दायर। 1 करोड 79 लाख बिगो माग दावी। बागलुङको ढोरपाटन नगरपालिकामा 15 शैय्याको अस्पताल बन्न थालेको 15 महिना बित्यो। यस अवधिमा 40% मात्र काम सम्पन्न। निर्माण तीव्र गतिमा गरे पनि समयमै भुक्तानी नहुँदा समस्या परेको निर्माण कम्पनीको गुनासो। पालिकाबाट सडक बत्ती बापत उपभोग गरेको बक्यौता महसुल भुक्तानी गर्न विद्युत प्राधिकरणको ताकेता। 7 दिनभित्र मिटर लिई ग्राहक नबनेमा बिना मिटरका सडक बत्तीहरू सम्बन्धित वितरण केन्द्रबाट हटाउने उल्लेख। बक्यौता महसुल नबुझाउने पालिकामाथि कारबाहीको चेतावनी। 1.5 अर्बभन्दा धेरै लागतमा बनेको काठमाडौँको चोभार सुखा बन्दरगाह सरकारले निकै कम रकममा निजी कम्पनीलाई भाडामा दियो। खुला प्रतिस्पर्धाबाट नेपाल फ्रेट सर्भिस जेभीलाई जम्मा 2 करोड 88 लाख रुपैयाँमा 5 वर्षका लागि भाडामा। विदेशबाट दुध आएकाले यहाँको दुध बिक्रीमा समस्या भएपछि गाई घटाउँदै लग्नु परेको चितवन रत्न नगरपालिकाका किसानहरूको भनाई। केही समय अघि मात्रै 79 रुपैयाँ प्रति लिटरमा बिक्री भएको दुध हाल 70 रुपैयाँमा नै दिनु परेको गुनासो। भारतले अनुदानमा दिएको उन्नत जातको 15वटा मुर्रा राँगा नेपाल भित्र्याउन भारतीय भन्सारले लगायो रोक। भारतीय पक्षबाट भन्सार अनुज्ञ पत्र माग। राँगा लिनका लागि पशु सेवा विभाग, पशु क्वारेन्टिन र केन्द्रीय पशु प्रयोगशालाका अधिकारीहरू नेपालगञ्ज भन्सार कार्यालय पुगे। दोलखाको लामा बगर फलाक नाका हुँदै 33 किलो सुन भित्रिएको प्रहरी अनुसन्धानबाट पुष्टि। त्यस बापतको रकम डलर तथा क्रिप्टोकरेन्सी मार्फत भुक्तानी भएको खुलासा। तस्करीमा संलग्न अन्य 12 जना अझै फरार, 15 जना भने यसअघि नै पक्राउ। पछिल्ला केही दिन यता रसुवागढी नाकाबाट सुन तस्करी बढ्यो। केरुङबाट ल्याइएको 13,88,400 बराबरको 12 तोला सुनका औँठीसहित 3 जना पक्राउ। गत आइतबार मात्रै 14,91,000 बढेको सुनका औँठीसहित 3 जना पक्राउ। सुनको भाव तोलामा 300 रुपैयाँले बढ्यो। सुन आज प्रति तोला 1,16,500 रुपैयाँमा कारोबार। चाँदीको भाव भने स्थिर रही प्रति तोला 1,455 रुपैयाँमै किनबेच। मंगलबार करिब 24 अङ्कले ओह्रालो लागेको शेयर बजारमा बुधबार भने 20 अङ्कको वृद्धि। सबै उपसूचक हरियो बनेको बुधबारको बजारमा कारोबार पनि 1 अर्ब 8 करोड पुग्यो। बुधबार अमेरिकी डलरको विनिमय दर हालसम्मकै उच्च। बुधबारको लागि एक अमेरिकी डलरको खरिद दर 133 रुपैयाँ 8 पैसा र बिक्री दर 133 रुपैयाँ 68 पैसा तोकियो। यो मूल्य हालसम्मकै उच्च र पछिल्लो रेकर्डभन्दा 3 पैसा बढेको उल्लेख। फिफा विश्वकप फुटबल 2026 अन्तर्गत एसिया छनौटको दोस्रो चरणको खेलमा नेपाल यमनसँग 2-0ले पराजित। समूहको शीर्ष 2मा रहने टोली एसिया कपका साथै विश्वकप छनौटको अर्को चरणमा पुग्ने, तेस्रो र चौथोमा रहने टोली एसिया कपमा पुग्न फेरि खेल्नुपर्ने।
आफू नेपालको प्रशिक्षकको रूपमा अझै बस्न चाहेको नेपाली राष्ट्रिय फुटबल टिमका मुख्य प्रशिक्षक भिन्सेन्जो अल्बर्टो एनएसको भनाई। एनएसको कार्यकाल आउने फागुनमै सकिने। विश्वकप छनौटमा अब नेपालले बहराइनसँग होम र अवे दुवै खेल चैतमा मात्र खेल्ने। राष्ट्रिय क्रिकेटर सोनु तामाङले क्रिकेट खेल जीवनबाट लिए सन्यास। घरेलु क्रिकेट तथा विभिन्न फ्रेन्चाइज लिगमा हिटरको परिचय बनाएका तामाङले क्रिकेट खेल जीवनबाट बुधबारदेखि सन्यास लिने निर्णय गरेको सामाजिक सञ्जाल मार्फत जानकारी। भारतका स्टार ब्याटर विराट कोहलीले आईसीसी एक दिवसीयको ब्याटिङ वरीयतामा एक स्थान सुधार गर्दै तेस्रो स्थानमा उक्लिए। भारतकै ओपनर ब्याटर शुभमन गिल शीर्ष स्थानमै कायम। एक दिवसीय वरीयताको दोस्रो स्थानमा पाकिस्तानका बाबर आजम यथावत। एक दिवसीय बलिङ वरीयताको शीर्ष स्थानमा दक्षिण अफ्रिकाका केशव महाराज उक्लिए। भारतका मोहम्मद सिराजलाई पछि पार्दै महाराज शीर्ष स्थानमा, दोस्रो स्थानमा अस्ट्रेलियाका जोस हेजलवुड, तेस्रोमा मोहम्मद सिराज। इजरायलको मन्त्री परिषदद्वारा हमाससँग हुन लागेको कैदी बन्धक साटासाट तथा युद्ध विराम सम्बन्धी सम्झौता स्वीकृत। हमासले केही थाई नागरिकसहित 50 बन्धक रिहा गर्ने र इजरायलले पनि प्यालेस्टाइनी कैदीबन्दीहरू रिहा गर्ने। दुवै पक्षले कम्तीमा 4 दिन युद्धविराम गर्ने। टर्कीले गाजापट्टीबाट हालसम्म आफ्ना 170 नागरिक र आफन्तहरूलाई स्वदेश ल्याएको विदेश मन्त्री हकान फिदानको दावी। गाजाबाट अन्य 87 जना नागरिकलाई लिएर विमान इस्तानबुल आइपुग्ने अपेक्षा। इन्डोनेसियाले गाजाका लागि थप 21.7 टन सहायता सामग्री पठायो, जसमा 3.3 टन सरकारबाट स्वास्थ्य सामग्री र 18.4 टन जनताबाट खाना, गद्दा, कम्बल, सरसफाई किट लगायत अन्य सामग्री समावेश। इजरायली सेनाले लेबनानी सीमावर्ती सहरहरू रहेका सांसदहरूको घरलाई निशाना बनाई आक्रमण गरेको लेबनानको आरोप। इजरायल र लेबनानबीच अहिले पनि युद्ध जारी। आक्रमणबाट कुनै मानवीय क्षति नभएको इजरायली सेनाको दावी। र उत्तर कोरियाद्वारा मलिङग्योङ 1 नामक सैन्य जासुसी उपग्रह अन्तरिक्षमा सफलतापूर्वक प्रक्षेपण। उत्तर कोरियाली नेता किम जोङको उपस्थितिमा गरिएको प्रक्षेपणप्रति जापान लगायत अन्य मुलुकहरूले गरे निन्दा। दिनभरका देश विदेशका प्रमुख खबरहरू समेटिएको नेपाल टाइम्सको टप 50 बुलेटिन अहिलेलाई सकियो। हामी भोलि फेरि टप 50 समाचारका साथमा उपस्थित हुने नै छौँ। नेपाल टाइम्सको युट्युब च्यानल सब्स्क्राइब गरिदिनु भएकोमा र फेसबुक पेज लाइक गरिदिनु भएकोमा धन्यवाद। ताजा खबरहरू नेपाल टाइम्सको अनलाइन पोर्टल www.nepaltimes.net मा पनि गएर हेर्न सक्नुहुनेछ। नेपाल टाइम्स हेर्दै गर्नुहोला। नमस्कार।